अब सुरु हुने होला नि, सुरु त्यो गरिदियो।
होइन, अझ म गर्दैछु। अनि सर्वप्रथम अब सुरु गरे हुन्छ है।
भएको छैन होला।
सर्वप्रथम सम्पूर्णलाई मेरो नमस्कार। म ए बि घरेलु उद्योगको म सञ्चालिका भनौँ या प्रोपाइटर भनौँ, म अम्बिका नेपाल। र यस ए बि घरेलु उद्योगको हाम्रो चाहिँ 17 जना टिमहरू हुनुहुन्छ। त्यसमा हाम्रो अध्यक्ष चाहिँ हाम्रो प्रभा कोइराला रहनुभएको छ। त्यस्तै उपाध्यक्षमा राधा कोइराला, सचिवमा चाहिँ उमा कोइराला, कोषाध्यक्षमा चाहिँ चन्द्रमाया कडेल कोइराला रहनुभएको छ भने सदस्यमा म अम्बिका नेपाल, गोमा सोती, अम्बिका भण्डारी, लक्ष्मी कुँवर, त्यस्तै शकुन्तला गुरुङ, त्यस्तै सदस्यमा चाहिँ अब हाम्रो सुनिता मेडल सेन्चुरी, त्यस्तै माया तिवारी, के अरे के जिटी रे पुष्पा जिटी रहनुभएको छ र अर्को चाहिँ मैती देवी गुरुङ र बिमला थापा। अझ 4 जना चाहिँ आज उपस्थित हुन पाउनु भएको छैन विशेष कारणले गर्दाखेरि। अब हाम्रो चाहिँ उद्घाटन कार्यक्रम सुरु हुन्छ। सर्वप्रथम त म यो ए बि घरेलुको 17 जना मेम्बर हामी छौँ। त्यसमध्येको चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ हाम्रो प्रभा कोइरालाज्यूलाई यहाँ म चाहिँ निमन्त्रणा गर्न चाहन्छु।
प्रभा श्रेष्ठ।
के अरे प्रभा श्रेष्ठ, प्रभा मुलुकी श्रेष्ठ। यहाँ भनेपछि आइहाल्नु न। त्यसपछि यहाँ ब्यानरनिर आउनु के केही मिल्दैन त। अनि हाम्रो चाहिँ यो संस्थाको चाहिँ कोषाध्यक्ष हुनुहुन्छ चन्द्रमाया कोइराला।
त्यो जानु पऱ्यो कि बस्नुहुन्छ।
त्यसपछि हाम्रो यो संस्थाको चाहिँ सचिव हुनुहुन्छ उमा कोइराला, तपाईँ यता आइदिनु होला। हाम्रो उपाध्यक्ष चाहिँ यहाँ उपस्थित हुनुभएको छैन, एकछिनपछि आउनुहोला। त्यसपछि म यो प्रमाणपत्र वितरण गर्ने कार्यक्रममा चाहिँ हाम्रो विशेष आजको अतिथि हुनुहुन्छ अम्बिका भण्डारीज्यूलाई पनि म निमन्त्रणा गरेँ यस मञ्चमा। अलिक ब्यानर नछेक्नु है। त्यस्तै हाम्रो सम्झना हाम्रो प्रमाणपत्र वितरणमा भाग लिनुहुने हाम्रो चाहिँ सम्झना सेवा समितिका अध्यक्ष सुनिता सेन्चुरी, त्यस्तै सल्लाहकार माया तिवारी हाम्रो प्रमाणपत्र वितरण कार्यक्रमको, त्यस्तै सम्झनाका सचिव लक्ष्मी कुँवरलाई मैले निमन्त्रणा गरेँ।
साउन्ड उ गर्नु, साउन्ड अफ गर्नु।
अब हाम्रो उद्घाटन ब्यानरमा सही गरेर उद्घाटन हाम्रो काम सुरु हुन्छ।
पेन मलाई दिनुहोस् है अहिले।
छिटो भयो छिटो।
त्यो प्रमाणपत्र लिएर आउनु।
सबले ताली बजाउनु। त्यस्तै आज चाहिँ यो जुन हाम्रो हामी उद्यम महिला एक हौँ भन्ने जुन हाम्रो नारा छ, हामी उद्यमशील महिलाहरू एक हौँ।
एक
अनि हामी महिलाहरूले केही आफ्नो चाहिँ उद्यम गरेर हामी केही सिपमूलक कामहरू गरेर हामी उद्यमशील महिला बन्नको लागि हामी चाहिँ यो 17 जनाको चाहिँ एउटा समिति गठन गरेका छौँ यो ए बि घरेलुबाट। त्यसमा सबैले आफ्नो आफ्नो सिप अनुसारको कामहरू गर्नुभएको छ हाम्रो सदस्यज्यूहरूले। त्यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो कामहरू त धेरै नै हुन्छ, तर पनि हामीले सिप भनेको कुरा जहिले पनि काम लाग्छ। त्यसकारण हामी सिप सिकेर कहिले पनि पछाडि पर्दैनौँ। सिपले एक दिन न एक दिन हामीलाई चाहिँ त्यो स्थान दिन्छ र हामी चाहिँ एउटा महिलाहरू एउटा सिप सिकेर हामी आत्मनिर्भर पनि हुन सक्छौँ भन्ने उद्देश्य लिएर यो ए बि घरेलु विगत 8 वर्षदेखि सञ्चालनमा आएको छ। र अहिले हामी चाहिँ यो एउटा समिति गठन गरेर हामी 17 जना महिलाहरू मिलेर यो हाम्रो चाहिँ एउटा उद्यमशील महिलाहरूको कामलाई अगाडि बढाउनको लागि हामी गइरहेका छौँ। र हामीले यो उद्योगमा धेरै कुराहरू उत्पादन गर्छौँ।
जस्तै अब अहिले म भन्ने छु, यो अचार बनाउने, चिप्सहरू बनाउने हाम्रो आइटमहरू धेरै छ। म अहिले हजुरहरूलाई, हाम्रो दर्शकहरू जो हेरेर बस्नुभएको छ उहाँहरूलाई म देखाउन चाहन्छु। यो अचार बनाउने तरिका पनि सबैले जान्नुभएको छ, तर पनि कसरी बनाउने भन्ने तरिका सबैले नजान्नु पनि सक्नुहुन्छ। यसमा विशेष तरिका हुन्छ अचार बनाउने पनि। यो हामीले उद्योगमा बनाएको अचार चाहिँ 1-2 वर्षसम्म केही पनि हुँदैन। धेरैले भन्नुहुन्छ अचार बनाएर ढुँडी आयो भन्नुहुन्छ, तर त्यो हामीले केही नजानेर पनि हो। मैले पनि जान्दैन थिएँ पहिला, मैले पनि सिकेरै जानेको हो। यस सम्बन्धमा तालिम लिएरै मैले जानेको हो। र हामीले यो अचार बनाउँदा के गर्नुपर्छ भन्ने कुरा म अहिले एकछिनपछि सिकाउँदैछु, तपाईँहरू हेर्नुहोला। र हामी 17 जनाको यो एउटा समितिले हामी 17वटै आइटम यहाँ हामीले तयार गरेका छौँ। यो हामीले तयार गरेको आइटम हाम्रो चाहिँ सबै बजारमा जान्छ। हाम्रो सामानहरू एकदम चाहिँ यो एबी घरेलुले बनाएको सामान धेरै प्रचार पनि भइरहेको छ। तपाईँहरू पनि अब म के भन्न चाहन्छु भने महिलाहरू आत्मनिर्भर बन्न चाहनुहुन्छ भने आउनुहोस्, एबी घरेलुमा जोइन हुनुहोस्। तपाईँहरूले एक दिनको तालिम लिनुहुन्छ कि 7 दिनको तालिम लिनुहुन्छ कि एक दिनको तालिममा एउटा आइटम मात्रै सिकाइन्छ भने 7 दिनको तालिम भनेको स्पेसल तालिम हो, त्यसमा 7 दिन हामीले सिकाइन्छ। तपाईँहरूले 7वटा कुरा, 7वटा चाहिँ तपाईँहरू आइटम सिक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। र तपाईँ भोलि गएर उद्यमशील महिला, हामी जस्तै उद्यमशील महिला बनेर तपाईँहरूले चाहिँ आफ्नो चाहिँ एउटा जीवनस्तर उकास्न सक्नुहुन्छ र आफ्नो आर्थिक अवस्था पनि उकास्न सक्नुहुन्छ। र घरमा त्यसै बसेर बोर भएर बसेको बेलामा हामी महिलाहरू टिभी हेरेर, मोबाइल हेरेर समय कटाउनुभन्दा हामीले 2-4 घन्टा यो चाहिँ बनाउन हामीले घरेलु उद्योगमा टाइम दियौँ भने हाम्रो टाइम पनि सजिलोसँग जान्छ र यो हाम्रो सिप पनि हाम्रो लागि सधैँलाई काम लाग्छ भन्न चाहन्छु।
प्रमाणपत्र बनाएको चाहिँ त सही हो, अर्को चाहिँ होइन, प्रमाणपत्र होइन।
अब म अचार यो अब यसपछि प्रमाणपत्र वितरण कार्यक्रम छ।
त्यो आइटम लिएको त्यो आइटमहरू लिन लाग्नु कसले
यो अहिले एकछिनपछि प्रमाणपत्र दिइहालौँ।
होइन, त्यो लिएपछि उयो गरौँला क्या।
अनि अब हाम्रो चाहिँ विशेष यो 3 दिनको तालिम चाहिँ सिपमूलक तालिम समाप्त भएकोले आज हामी प्रमाणपत्रहरू वितरण गर्दैछौँ।
पछि
नाम भनेर दिनु
उमा सोती, मसला र मोमो उद्योग।
होइन, त्यो भन्न पर्दैन, प्रमाणपत्र मात्रै दिए हुन्छ।
यताबाट
माया म्याडम,
यहाँ
ल माया म्याडमलाई दिउँ,
माधवी नेपाल थापा।
यो म लिन्छु।
राधा सुवेदी कोइराला।
पछाडि
विमला थापा।
बिमला त्यताबाट आउनु
ल विमला थापा, विमला थापाको होइन यो?
होइन, यहाँ छ म्याडम बिमला।
चन्द्रमाया कोइराला कँडेल।
फोटो खिच्न पाएन।
हो के भिडियो खिच्नु।
दिदी फोटो खिच।
उमा कोइराला।
कोसिस।
यो अहिले हामीले प्रमाणपत्रमा लेखेको सबै भन्न पर्दैन, त्यही राख्नु।
लक्ष्मी नेपाल। प्रभा श्रेष्ठ मुलुकी।
त्यो त पर्दैन भनेर थाहा पाएँ।
देवी श्रेष्ठ। सुनिता सेन्चुरी।
सुन्दा सुन्छु।
माया तिवारी।
अगाडि फर्काउनु न, पछाडिबाट राख्नु, यसरी फर्काउनु अगाडि यसरी।
अम्बिका भण्डारी।
प्रमाणपत्र सबैले लिनु है, फर्काएर।
मैती गुरुङ।
म दिदीले लिएको अघि मैले लिनुपर्ने।
शकुन्तला गुरुङ पनि रेडी हो।
लाइनमा बस्नु, दिदी लाइनमै हुनुहोस् है, त्यहाँ अहिले फोटो आउँछ, लाइनमै बस्नुहोस्।
त्यहीँबाट आउनु, त्यहीँबाट।
सुनिता जिटी।
पुष्पा मेरो पुष्पा दिदी।
ए पुष्पा जिटी।
पुष्पा जिटी होला। अनि यो को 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 म दिन्छु है, यो को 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 म दिन्छु।
खाली। लक्ष्मी कुँवर।
लक्ष्मी कुँवरलाई अध्यक्षले दिनुहुन्छ।
एकचोटि एकचोटि।
ल हाम्रो प्रमाणपत्रको वितरण गर्ने कार्यक्रम पनि समाप्त भएको छ।
उयो जो आ विमला
अब हाम्रो चाहिँ दिदीबहिनीहरूले बनाएको आइटमहरू उहाँहरूले आफ्नै हातबाट देखाउँदै हुनुहुन्छ।
यसको लागि म अनुरोध गर्दछु। अब यहाँ भएको आइटम सबैले एउटा एउटा लिएर तपाईँहरू उपस्थित भइदिनु होला। सबैले एउटा एउटा लिए हुन्छ कि त्यो भाँडै लिनुहोस् के भाँडै हो, त्यही भएर पनि मिल्दैन।
यस्तो
अनि त्यो लिएर त्यो चिप्स पनि कसले पोकाउनुहोस्, कसैले
तिम्रो म त छेउछेउमा बसेँ यो बढी छ। दुईतिर सर्नु त।
यता माया म्याडम यता आउनु, यो दुईजनाले गरे पनि हुन्छ, दुईजनाले। माया म्याडमलाई यो दिनु।
गयो
अनि तपाईँ पनि एउटा त्यही लिनु के यसको नि आइटम।
केमा बोक्नुहुन्छ त तपाईँले? बोक्नु धुप झिलिङ्गा लिया।
ऊ त्यो जे लिए लिनुहुन्छ नि धुप बत्ती।
झिलिङ्गा।
झिलिङ
झिलिङ्गा लिनु न।
दुईवटा झिलिङ्गा दिनु न।
धुप लिनु न हातमा।
धुपहरू लिनु कसैले, जसको सामान जसले लिए नि हुन्छ के।
बाटुवा धुप लिनु न। एउटाले बाटुवा धुप लिने, एउटाले उद्योग
हाम्रो यहीँ कसरी?
सबैले हातमा यस्तो गर्नुहोस् है, यस्तो सबैको भयो, सबको भयो होइन?
तपाईँ त छेकी जस्तो लाग्यो, अलिकति लाउनु।
ल एकदम राम्रो छ। ल यो हाम्रो चाहिँ हाम्रो 17 जना जुन एबी घरेलुको मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले यो उत्पादन गरेको सामान हो। हेर्नुहोस्, कोहीले माला बनाउनु भएको छ, कोहीले मस्यौरा बनाउनु भएको छ, कोहीले अचार बनाउने आइटम तयारी गर्दै हुनुहुन्छ, कोहीको गुन्द्रुक छ, कोहीको यहाँ चिप्स छ, यो पनि बजारमा एकदम धेरै मात्रामा जान्छ। कसैले झिलिङ्गा बनाउनु भएको छ, कोहीले बत्ती र त्यो बाल्ने बत्ती र त्यो धुप बनाउनु भएको छ, कोहीले झिलिङ्गा बनाउनु भएको छ, फेरि पनि अर्को साथीले धुप बनाउनु भएको छ, फेरि अर्को साथीले चाहिँ माला बनाउनु भएको छ। हेर्नुहोस् हाम्रो उद्यमशील महिलाहरू कति सक्रिय हुनुहुन्छ। तपाईँहरूले पनि हेर्नुहोस्, तपाईँहरू पनि यस्तै गर्दै जानुहोस्। उहाँहरूले पनि मेहनत गरेर आज यहाँ चाहिँ यो सामानको प्रदर्शन गर्नुभएको छ। उहाँहरू पनि सबै आफ्नो काममा व्यस्तता छ, तर पनि हामी उद्यमशील महिला बन्नुपर्छ भन्ने एउटा भावना लिएर उहाँहरूले केही समय दिएर यो सामानहरू तयारी गर्नुभएको छ। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।